युवराजजी, तपाईँको लोकप्रिय मिडिया मार्फत म के अपिल गर्न चाहन्छु भने महान मानव बीपी कोइरालाले हिजो मुलुकको विषम परिस्थितिमा एकचोटि देशवासीका नाममा सम्पूर्ण रूपमा के अरे राष्ट्रिय एकताको अपिल गर्नुभएको थियो। आज हामी छिटै बीपी स्मृति दिवस मनाउँदैछौँ। यो अवस्थामा फेरि एकचोटि नेपाली कांग्रेसले आफ्ना विगतका दिनलाई समीक्षा गर्दै शान्तिका लागि हामीले बीपीवादलाई स्थगन गरेका थियौँ। पद र प्रतिष्ठाको लडाइँमा त्यो मूल्य मान्यताहरूलाई र आदर्शहरूलाई बिर्सेका थियौँ। ती सबैलाई पुनर्स्थापित गर्दै राष्ट्रिय एकता अहिलेको आवश्यकता हो। नेपाली कांग्रेसकै नेतृत्वमा राष्ट्रिय एकताका साथ राष्ट्रवादी शक्तिहरू, लोकतन्त्रवादी शक्तिहरूलाई हामीले एक ठाउँमा गर्न सकेनौँ भने यो मुलुकको राष्ट्रियता र लोकतन्त्र दुइटै खतरामा हुन्छ। यो बेलामा, त्यो बेलामा बीपीले प्रतिपादन गरेको बीपीवाद, बीपी आदर्श अरू धेरै मुलुकका लागि ठुलो कडीका रूपमा, ठुलो देशको निकासको औजारका रूपमा प्रयोग गर्न नेपाली कांग्रेसले सक्नुपर्छ। यसका लागि म सम्पूर्ण पार्टी पङ्क्ति र लोकतन्त्रवादी साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। सुन्नु न युवराजजी, हामी पनि बीपीवादलाई हुबहु लागू गर्ने कुरामा आफू आफू शासन सत्तामा हुँदा कतिचोटि चुकेका छौँ। बीपीले तपाईँको हरेक नागरिकको शिक्षाका बारेमा, स्वास्थ्यका बारेमा, खाना र छानाका बारेमा चिन्ता गर्नुभएको थियो। अहिलेको साथीहरूले, अहिले चाहे कङ्ग्रेसले जुन अहिले कङ्ग्रेसको नेतृत्वमा भएका साथीहरूले र अहिले सरकारमा पक्ष सरकारी पक्षका साथीहरूले त्यो तल्लो वर्गका मान्छेहरूका बारेमा कहीँ चिन्ता देखिन्न। उहाँहरू दुइटै सामाजिक लोकतन्त्रका कुरा गर्नुभएको छ। सबै क्षेत्रमा निजी क्षेत्रको जबरजस्त प्रवेशका कुरा गर्नुभएको छ। त्यसले व्यक्तिको व्यक्तिगत स्वतन्त्रतालाई छिन्छ, बजार अनियन्त्रित हुन्छ। आधारभूत कुरामा हामीले बजारलाई नियन्त्रण गरेर लान जरुरी छ। शिक्षा, स्वास्थ्य, घाँस बाँस कपासका कुराहरूमा हामीले बजारलाई नियन्त्रण गरेर लान जरुरी छ। बीपीले त्यो परिकल्पना गर्नुभयो। त्यसो भएर अहिले के भने नेपाली कांग्रेस पनि त्यहाँबाट कतै कतै डिरेल भएको छ। सरकारको त कुरै छोडिदिउँ, हिजो चुनावका बेलामा सामाजिक लोकतन्त्र र के के भनेर आए, आज सरकारमा आएपछि स्वास्थ्यमै कर लगाइदिए, शिक्षामै कर लगाइदिए, होइन? त्यसबाट यस्तो के भने यो सैद्धान्तिक आधारहरूलाई हँसी मजाको पात्र बनाउनु हुँदैन। सरकार त यतातिर कहीँ कतै गरिब गम्भीर छैन, सरकार गरिबहरूको सरकार पनि होइन। यो मध्यमवर्गीय अत्यन्त बुर्जुवाहरूको आवेगबाट निर्माण भएको सरकार जस्तो देखिएको छ र त्यसकै लपेटामा सानेपामा बस्ने कङ्ग्रेसको नेतृत्व पनि लपेटिएको अनुभूति भइरहेछ। मैले भने नि युवराजजी कि नेपाली कङ्ग्रेसले अब हामीले बीपीवादलाई पार्टीमा पुनर्स्थापित गर्छौँ भन्ने प्रतिबद्धताका साथ जनताका बीचमा, कार्यकर्ताका बीचमा, लोकतन्त्रवादी जनमतका बीचमा जान जरुरी छ। जसले राष्ट्रियताको, धर्म संस्कृतिको, के अरे तपाईँको स्वतन्त्र विचारको, मिडियाको प्रतिनिधित्व गर्छ। त्यहाँ हामीले बीपीका आदर्शहरूलाई केही समय स्थगनमा थिए, केही समय शान्तिका लागि सम्झौता गरिएको थियो, तर देशमा शान्ति हुनभन्दा ठुलो अशान्ति भयो। त्यसो भएर यो मूल्य मान्यताका साथ हामी आयौँ भनेर हामी पहिला त पार्टीको फोरममा सबै ठाउँमा जाने, त्यहाँबाट जनमत निर्माण गरिसकेपछि पार्टीले त्यसलाई मेनिफेस्टोको रूपमा निर्माण गर्ने, त्यसपछि हामी जनताका बीचमा गएर संशोधित संविधानमा पनि, अहिलेको संविधान पनि तपाईँको सम्झौताको दस्तावेज हो, होइन? हामीले संशोधित संविधानमा पनि ती कुराहरू परिष्कृत गरेर लिएर आउने उद्देश्यका साथ हामी 15औं अधिवेशनमा जुट्नुपर्छ भन्ने मेरो मान्यता र म त्यो मिसनमा छु। आधुनिक लोकतन्त्र भनेको के हो बुझ्नु नि, उन्नत लोकतन्त्र भनेको के हो? यहाँभित्र ताती केही फरक छैन। शब्द जालले बुनेर मात्रै आधुनिक लोकतन्त्र उन्नत लोकतन्त्र हुँदैन नि त। यिनीहरूको आधुनिक लोकतन्त्र भनेको अहिले जसरी सोसल मिडियामा जुन खालको उत्ताउलोपन छ, स्वच्छन्दता छ, त्यो स्वच्छन्दता आधुनिक लोकतन्त्रको प्रतीक हो त, उन्नत लोकतन्त्रको प्रतीक हो त। लोकतन्त्र बीपीको समाजवाद र सामाजिक लोकतन्त्र भनेको त, बीपीको लोकतन्त्र भनेको त के हो भने तपाईँको मैले आफ्नो अधिकार प्रयोग गर्दाखेरि तपाईँको अधिकारमा दखल नहोस् र कोही पनि नागरिक भरपुर अघाएर खान पाउन्, ऊ सन्तुष्ट हुन सकोस्। एउटा रोटी 10 टुक्रा गरेर खाने होइन कि प्रत्येक नागरिकलाई रोटी पुगोस् भन्ने हो नि बीपीको लोकतन्त्र त।
यही आधारशिलामा हामीले आफ्ना एजेन्डाहरूलाई परिभाषित र पुनर्लेखित, परिमार्जित गर्नुपर्छ। यसले मात्रै देशलाई स्थायित्वतिर लैजान सक्छ भन्ने लाग्छ एकातिर। अर्कोतिर अब जनता हेर्नुहोस्, अहिले व्यापक ठुलो जनमतका साथ एउटा पार्टी सत्तामा पुगेको छ, तर के भने आवेगले उत्तेजनाले त मुलुक चल्दो रहन्छ, शासन व्यवस्था चल्दो रहन्छ, फेसबुकका स्ट्याटसले मात्र चल्दो रहन्छ र मिडियामा सारा पब्लिकका बीचमा एउटा एल्गोरिदम तयार गरेर आएको जनमतले आज 100 दिन पुरा हुँदै गर्दाखेरि साँच्चै जनताका बीचमा के चाहिँ गर्यो त? कानुनी राज्यको उपहास कति ठाउँमा कुल्चियो त? हाम्रा विदेशीहरूको सम्बन्धदेखि नेपालको राष्ट्रियतामाथि कति ठुलो प्रहार गर्यो त? यतातिर ख्याल गर्नु पर्दैन। मैले अस्ति मात्रै सुन्दै थिएँ मुलुकको अर्थमन्त्रीले, त्यो तपाईँले बोलेका भए पनि, मैले बोलेका भए पनि, कांग्रेस एमाले अरू पार्टीका नेताले बोलेका भए पनि जनताहरूमा ठुलो आक्रोश पैदा हुन्थ्यो। तर यो देशको अर्थमन्त्री भन्दै हुनुहुन्थ्यो कि विदेशी सेना नेपालमा आएन भने हाम्रो अर्थतन्त्र ब्ल्याकलिस्टमा जान्छ भन्दै हुनुहुन्थ्यो। उहाँहरू ब्ल्याकलिस्टमा पुर्याउँदै हुनुहुन्छ, तर जनतालाई त्यो कुराले छो छैन। के भने अहिले नेपाली जनतामा एक खालको विष पुरै भरिया छ। पुराना खत्तम हुन्, बदमास हुन्, यी नयाँ आसी रामराज्य हुन्छ भन्ने छ। हिजो यही थियो हेर्नुहोस्, जब 60-70को दशकपछि जबरजस्त रूपमा ओलीवाद थियो, उहाँले पनि धेरै उटपट्याङ काम गर्नुभयो। बुझ्नु नि एउटा चाहिँ कहिले अयोध्या नेपालमै पर्छ भनिदिनु भएको छ। त्यो वार्ता र संवादबाट लामो समय लगाएर कूटनैतिक पहलहरू गर्दै गर्दै समाधान गर्नुपर्ने सिमानाका सवाललाई पार्लियामेन्टमा लिएर पास गरिदिनु भएको छ। हो किन हामी पनि त्यसमा समर्थक गऱ्यौँ, बोल्न सकेनौँ। यस्ता उटपट्याङका कामले उहाँ केही दिन लोकप्रिय हुनुभयो। त्यसपछि हो हामीले पनि सत्ता साझेदार गरेको, शासन सत्तामा कमी कमजोरी थियो होला, तर देश दुर्घटनामा गयो। अहिले त्योभन्दा महा उटपट्याङ गतिविधिहरू भइरहेछन्। अब जनताले अहिले ओलीको नाम लिँदाखेरि जनताले मुख फर्काउनु पर्ने बेला छ, त्यसको लागि त्यो समय आउन 10 वर्ष लाग्यो। तर अहिलेका उटपट्याङहरूको यसो हेर्दाखेरि जनताले मुख फर्काउन मलाई लाग्छ 10 महिना कुर्नु पर्दैन। त्यस्ता गतिविधिहरू, सरकारका कामहरू त्यस्ता देखिएका छन्। ठट्टा हो मुलुकको गृहमन्त्री भन्ने, बीपी कोइराला पनि गृहमन्त्री हुनुहुन्थ्यो, हाम्रो निवर्तमान सभापति शेरबहादुर देउवा पनि गृहमन्त्री हुनुभयो। हेर्नुहोस् त अहिले गृहमन्त्री, सम्पत्ति विवरणका कथाहरू हेर्नुहोस् त, यिनीहरूका संसदका के अरे अभ्यासहरू हेर्नुहोस् त के छ, कहीँ कतै के लभिङ पार्क जस्तो हो कि संसद। मेरो आशय भन्दा नि टिकोस् भन्ने मेरो शुभकामना हो, बुझ्नुभयो नि। तर के देखिएको छ भने तपाईँको जुन मान्छेहरूमा आशा सिर्जना गरिन्, अस्ति भर्खर हो नि त, 4 महिना पनि भएको छैन नि त, कि पढ्न नपाउनेलाई फ्रीमा पढ्न पाउने हाम्रो एजेन्डा हो, हाम्रो सिद्धान्त हो, उपचार नपाउनेलाई फ्रीमा स्वास्थ्य उपचार दिलाउने हाम्रो सिद्धान्त हो भन्नेहरू 3 महिना पुरा नहुँदै करमा, शिक्षामा, स्वास्थ्यमा, दैनिक उपभोग्य ठाउँमा करको भारी थुपारिरहेछन्। अनि धेरै दिन कुर्नु पर्ला त ती दुर्दिनहरूको लागि। म फेरि पनि आग्रह गर्छु, साथीहरूको मती फेरियोस्, गरिब दिन दुखीहरूलाई आहत होइन राहत गराउने तपाईँहरूका योजनाहरू परिष्कृत गरेर ल्याउनुहोस्। अहिलेको त्यो आवश्यकता हो कि। तर यी साङ्गठनिक रूपमा, सामाजिक रूपमा त्यस्तो केही काम नगरिकन कहीँ कतै रेडिमेड प्लानिङ अन्तर्गत बहुमत प्राप्त भएर आएका शक्तिहरूले त्यो बुझ्न सक्लान् भन्ने लाग्दैन र अन्तत जनताले दुःखै पाउने हो, निराशै बेहोर्ने हो र मुलुक थप अहिले हेर्दै जाँदाखेरि थप अस्थिरताको भुमरीमा पर्ने लक्षणहरू देखिएको छ। हेर्नुहोस्, महामानव बीपी कोइराला यो आधुनिक नेपालको प्रणेता हो। जब उहाँले जुन विचार प्रतिपादन गर्नुभयो, जुन सङ्घर्षको सुरुवात गर्नुभयो, त्यसपछि यो नेपालको नयाँ आयाम सुरु भएको हो। त्यसो भएर त्यो विचार अझै परिष्कृत भएर र मुलुकको नेपाली जनताका स्वतन्त्रताका लागि, नेपाली जनताका समृद्धिका लागि र यो राष्ट्रलाई अक्षुण्ण राख्नका लागि बीपी कोइरालाका विचारहरूलाई हामीले अझै मुखरित गरेर लिएर जान सक्यौँ भने मात्रै यो देशको समृद्धि, स्वतन्त्रता र राष्ट्रियता अखण्ड राख्न सक्ने कडीको रूपमा बीपीका विचारहरूलाई नेपाली जनताले मनन गरेका छन्, गर्छन् भन्ने मलाई विश्वास छ। हस्, धन्यवाद।